एलपी क्रिएसन, व्यावसायिकताको अर्को नाम।
मित्रहरू, म अहिले भजनी नगरपालिकाको वडा नम्बर 8 मा छु। यसरी यो गाउँ कुन गाउँ हो? यो सुनाहाफाटा। यो पथरैया नदी ओभरफ्लो भएर पुरै पानी यो सुनाफाटा गाउँभित्र छिरेको छ। यहाँ सम्पूर्ण घर डुबानमा परेका छन्। यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ, गाई बस्तु बोकेर अग्लो स्थानमा सुरक्षित हुनका लागि मान्छेहरू कोसिस गरिरहेका छन्। यो कोसिस बिहानदेखि छ। मौसम एकदमै खराब छ, अहिले पनि पानी परिरहेको छ सिमसिम। हिजो रातिदेखि परेको पानीले यो क्षेत्रलाई डुबानमा पारेको हो र यो हुलाकी सडक आसपासका जनताहरू अहिले यो हुलाकी सडकको अग्लो स्थानमा आएर यसरी बसिरहेका छन्। म तपाईँलाई देखाउन गइरहेको छु, पुरा जलाशय भएको छ। यो करिब एक दर्जन गाउँहरू डुबानमा परेका छन्। आफ्ना सरसामानहरू, बन्दोबस्तीका सामानहरू सुरक्षित ठाउँमा ल्याउने काम जारी छ।
एकदम समस्या भयो।
यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
साल सालको व्यवस्था सामान्य गरिदिए हुन्थ्यो, डिकमा बसेका छन् कि तिनीहरू मान्छे।
डुबान पीडितहरूको यो कारुणिक दृश्य हो।
हजुर, नगरपालिकाले
लुगा, कपडा, खाद्यान्न सम्पूर्ण चिज भिजेको छ, कति बगाएको छ। अहिले मात्रै भर्खरै यो हुलाकी सडक भएर आफ्नो गाउँमा जाने क्रममा एकजना मान्छे बगेको भन्ने खबर आएको छ। हो, कतिजना? तपाईँले के सुन्नुभयो?
चारजना बग्यो, पाँचजना।
पाँचजना हुन्। पहिला एकजना, पछि अहिले चारजना हुन्।
पहिला एकजना,
कतिजना मान्छेहरू बगे?
चार पाँचजना।
कहाँनिर हो यो भन्नुहोस् त?
यो रोड भत्की रोडमाथि पानी गइरहेछ त्यहाँनिरबाट हो।
क्रेसर मिलभन्दा 100 मिटर अगाडि।
यो केरेसर अगाडि यो पानी जुन गइरहेछ रोडभन्दा माथि त्यहीँबाट हो।
स्थानीय बासिन्दा जो यो हुलाकी सडकको अग्लो स्थानमा आएर ओतको लागि यहाँ आउनुभएको छ, आफ्नो गाउँ छाडेर, आफ्नो घर छाडेर, उहाँहरूको भनाइअनुसार चाहिँ अहिले 5जना मान्छेहरू वल्लो गाउँबाट पल्लो गाउँमा अथवा यो अग्लो स्थानमा सुरक्षित स्थानमा आउनको लागि कोसिस गर्दा गर्दै 4जना मान्छेहरूलाई यो पानीले बगाएको छ भन्ने खालको खबर आएको छ। यसको पुष्टि त हुन सकेको छैन। यहाँ तपाईँले देख्नु भएको हो?
हजुर, हामीले देखेको छौँ, हामीले 5जना हामीले निकालेका छौँ।
कहाँनिर हो यो?
मेरै घरमा छ हजुर।
10जना मान्छे हामीले उद्धार गऱ्यौँ। आज सुरक्षाकर्मी यहाँ ठाउँ निस्किनु भएन, यहाँको प्रतिनिधि व्यक्ति भेटिनु भएन। वडा अध्यक्षले नाउँ ल्याउँछु, हावा गर्छु भनेर भजनी जानुभयो। हामीलाई यस्तो समस्या परिरहेको छ,
प्रतिनिधि पनि यहाँ स्थानीय प्रतिनिधि पनि यहाँ देखिनु भएको छैन भन्ने कुरा छ उहाँको।
कोही पनि छैन नि। एउटा हलदार र एउटा
अरू यो के सुरक्षाकर्मीहरू उद्धारमा देखिनु भएको छ कि छैन?
छन्, दुईजना छन्।
अनि यहाँनिर चौकी पनि थियो, चौकी पनि डुबान परेको हो।
चौकीको इन्चार्ज आउनु परेन, यहाँ
दर्शकवृन्द, यो पुरा जलाशय भएको छ। हिजो रातिदेखि परेको अविरल वर्षाले टिकापुर र भजनी नगरपालिकाको वडा नम्बर, टिकापुर नगरपालिकाको वडा नम्बर 7 र भजनी नगरपालिकाको वडा नम्बर 8 का थुप्रै गाउँहरू डुबानमा परेका छन्। 1000 हेक्टरभन्दा बढी जमिनमा लगाएको अन्नबाली नष्ट भएको छ। यो एकदमै भयावह अवस्था छ। पानी रोकिएको छैन। साँझ कसरी रात काट्ने, के खाने, बच्चा बच्चीलाई के खुवाउने, गाई बस्तुलाई के खुवाउने भन्ने खालका समस्याहरू यहाँ देखा परेका छन्।
के ओढ्ने
तत्कालका लागि यसको समाधानतर्फ चाहिँ सम्बन्धित निकायले
दिनु पर्यो।
ध्यान पुर्याउन जरुरी देखिएको छ। दर्शकवृन्द, यो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु।
यहाँ समस्या कस्तो भइरहेको छ हेर्नुहोस्, यो जनताको कस्तो हालत भइरहेको छ, कति बालबच्चाहरूले।
तपाईँको नाम के हो
मेरो कृष्ण प्रसाद पाण्डेजी हो,
अनि तपाईँ कुन गाउँको?
म सुनाफाटको।
म पनि सुनापाट सीताराम चौधरी हो।
यो गर्दाखेरि मलाई कति समस्या थियो। यहाँ नाउँ थिए, प्रतिनिधि यहाँ व्यक्ति भेटिएनन्, वडा अध्यक्ष आएन, अहिले नाउँ ल्याउने भन्ने वडा अध्यक्षले पनि आइदिएनन्। हुन्छ नि, यहाँ जिल्लाको प्रशासन छ नि यार।
म नेपाल रेडक्रस सोसाइटी टिकापुर शाखाको सभापति हुँ र यहाँ मान्छेलाई बगायो भन्ने थाहा पाएपछि हाम्रो जिल्ला सभापति सहितको टोली यहाँ आएका छौँ र अहिले भर्खरै भजनीबाट एउटा रबर बोट चाहिँ त्यहाँ उद्धार गर्न गइरहेको छ भने टिकापुरबाट पनि एउटा टोली आइरहेको छ। अब तुरुन्तै
क्षतिको विवरण के छ? क्षतिको विवरण कतिवटा गाउँहरूमा पानी पसेको छ, नोक्सान के के भइरहेको छ, कति प्रभावित छन्, यसको के डेटा लिने काम भएको छ कि छैन?
क्षति त यो डाटा साटा लिने भन्दा पनि यो हाम्रो भएको घरधुरी सम्पूर्ण घरधुरी नै अहिले डुबानमा परेको छ। यहाँ
तत्कालको लागि उद्धारको लागि अब साँझ यहाँ खाना छैन, साँझ कसरी बस्ने, पाल छैन, पानी लगातार बर्सिरहेको छ। यस्तो अवस्थामा रेड क्रस सोसाइटी जो मानवताका लागि काम गर्छ, तपाईँहरू एकदम अग्रपङ्क्तिमा अग्र मोर्चामा रहेर काम देख्न,
खाना छैन।
धन्यवाद, तपाईँले ठिकै भन्नुभयो।
त त्यसको लागि तपाईँले के के प्रयासहरू गर्नुभएको छ?
अग्र मोर्चामा आएर यहाँ आयौँ, हामीले गर्नुपर्ने काम हामीले गरिराखेका छौँ र यहाँ आएर सिडिओ साहबलाई वस्तुस्थिति हामीले जानकारी दियौँ।
टिकारामजी यता आउनुहोस्, म उहाँलाई नै एउटा सल्लाह दिन्छु, उहाँलाई
र अब यसको लागि चाहिँ हाम्रो विधिवत अहिले स्थानीय तह निर्वाचन भइसकेको हुनाले सबै आपतकालीन व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको भएको हुनाले अब पक्कै पनि आफ्नो स्थानीय तहका नेतृत्ववर्ग हो यहाँ आफ्ना जनताहरूलाई उद्धार गर्नुपर्छ र उहाँहरूलाई झकझगाउने कुरो, उहाँहरूलाई एवारनेस दिएर ऊर्जा गर्ने कुरामा चाहिँ हामी कहिले
दायित्व दिन्छु, तपाईँले
यस्तो बाढी डुबान र प्रकोपमा सुरक्षाकर्मीहरू पनि एकदमै देखिने गर्दथे, उहाँहरू उद्धार कार्यमा संलग्न हुने, तर यहाँ हामीले देखिरहन सकेका छैनौँ।
पनि पछाडि पर्नेवाला छैनौँ।
के हो, कोर्डिनेसन नभएको हो?
सुरक्षाकर्मी अहिले भर्खरै इन्सपेक्टर साहबको टोली चाहिँ अहिले तलतिर गएको छ, एउटा बोट लिएर भनेपछि अर्को टोली अहिले टिकापुरबाट आउँदैछ। यो सर्वत्र फैलिएको छ, यो यहाँ मात्रै होइन। अहिले भर्खरै मुनुवाको जानकी गाउँपालिकाको जबलपुरबाट त्यहाँबाट 65 घरका मान्छेहरूलाई उद्धार गरेर त्यो टोली टिकापुरमा आइपुगेको थियो। टिकापुरबाट फेरि यहाँ आउँदैछ।
टिकापुर र भजनीको सिमानामा छु र हिजो रातिदेखि आएको अविरल वर्षाले यस क्षेत्रलाई डुबानमा पारेको छ र म पछिल्लो डुबान र डुबानबाट गरेको क्षतिको बारेमा नयाँ अपडेटका साथमा यहाँहरूको बिचमा उपस्थित भएको छु। तपाईँ अहिले फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यो डुबानको दृश्य हो। म अहिले यो हुलाकी सडकमा छु। डुबान र बाढीले गर्दाखेरि हुलाकी सडक अवरुद्ध गरेको छ। मान्छेको जनजीवन अत्यन्त अस्तव्यस्त भएको छ। हामीले एकैछिन मात्र एउटा दुःखद खबर सुन्नु परेको छ। एकजना मानिसलाई यो बाढीले बगाएको भन्ने एउटा खबर आएको छ। यद्यपि यसको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। अहिलेसम्म यो हिजो रातिबाट आएको अविरल बाढीले यो अवस्था यहाँ सिर्जना भएको छ भने अहिलेसम्म सरकारी निकायबाट कुनै किसिमको उद्धार टोली यहाँ हामीले देख्न सकिरहेका छैनौँ। स्थानीय जनताहरू स्वतःस्फूर्त रूपमा आफ्नो बचाउमा लागिरहेका छन्। आफ्ना खाद्यान्न, गाईबस्तुहरू र सरसामानलाई कसरी सुरक्षित स्थानमा पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ स्थानीय बासिन्दाहरू लागिरहेका छन्। र यो टिकापुर नगरपालिकाको वडा नम्बर 7 हो भने यो पारी भजनी नगरपालिकाको वडा नम्बर 8 पर्दछ र यी दुईटा वडाका करिब एक दर्जन गाउँहरू डुबानमा परेका छन्। एउटा गाउँबाट अर्को गाउँमा जान सक्ने अवस्था छैन र अग्लो स्थानमा कसरी आश्रय लिएर बस्न सकिन्छ भन्ने कुराको पनि ठुलो अन्यल यहाँ देखा परिरहेको छ। म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला फेसबुक लाइभमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यो हुलाकी सडकको दृश्य हो। पुरै जलमग्न छ, पुरै जलमग्न छ। स्थानीय बासिन्दा तथा समाजसेवी पहल बस्नेत जो यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, उहाँ हिजो रातिदेखि उद्धार कार्यालयमा संलग्न हुनुहुन्छ र पछिल्लो अपडेट के छ हामी उहाँबाट जान्न चाहन्छौँ। के छ पहलजी पछिल्लो अपडेट?
हिजो रातिबाट परेको अविरल वर्षाका कारणले टिकापुर नगरपालिकाको वार्ड नम्बर 7 र भजनी नगरपालिकाको वार्ड नम्बर 8 मा भीषण रूपले बाढी आएको छ र अब जति पनि क्षति हुने काम त क्षति भइसकेको छ। मान्छेका गाई बाख्रा बगेका छन्, मान्छे समेतको बग्यो भन्ने कुरा सुनिरहेका छौँ। यस्तो विपद अवस्थामा पनि सरकारी निकायबाट कुनै पनि किसिमको उद्धार टोली यहाँ नआएको देख्दा यहाँका जनताहरू एकदमै आक्रोशित भएका छन् र जे जति हुनसक्छ गाउँमा आफ्नै समाजका मान्छेहरूले एकले अर्कालाई बचाउने र आफू कसरी भाग्नेतिर मात्रै लागिरहेका छन्। पटक पटक टिकापुर इपरका टिकापुरलाई जानकारी गराइएको छ र पटक पटक इपरका भजनीलाई जानकारी गराएको छ। तर अब त त्यो गाउँमा मान्छे पनि जान नसक्ने अवस्था नभएको हुनाले मान्छेले मान्छेलाई बचाउनुभन्दा पनि यहाँबाट डुङ्गा या राफ्टिङको कुनै व्यवस्था गरेर सुरक्षाकर्मी पठाएर मात्रै यो ठाउँको अलिकति भएका जनधनबाट मान्छेको जीवन बचाउन मात्रै सकिन्छ भन्ने लाग्छ, अरू कुनै उपाय छैन। यसमा सरकारको ध्यान जाओस्।
जस्तै हिजोदेखि चाहिँ अविरल वर्षा यहाँ भइरहेको छ र तपाईँ हिजोदेखि यो ठाउँ हेरिरहनु भएको छ र यो यहाँ सरकारी पक्षबाट अथवा जुन अब उद्धार टोलीहरू यहाँ आउनुपर्ने हो, जस्तै साँझ चाहिँ अब यो डुबान पीडित र यो बाढी पीडितहरूले साँझ खानुपर्ने होला। बालबच्चा केटाकेटीहरू यहाँ सडकमा हामीले देखिरहेका छौँ, उहाँहरूको व्यवस्थापन कसरी हुन्छ? पानी लगातार परिरहेको छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई ओत लाग्ने व्यवस्था के हुनसक्छ? तपाईँले के कस्तो तपाईँहरू यो व्यवस्था गरिरहनु भएको छ?
भर्खरै 2 घन्टा अगाडि हाम्रो यहाँ वडा नम्बर 7 का वडा अध्यक्ष रामलाल डङ्गोराजी आउनु भएको थियो। उहाँसँग पनि मैले कुरा राखेको थिएँ।
पर्तिपुर गाउँ पुरा डुबानो भएर यो ओत लाग्ने हुलाकी सडकसम्म पनि आउन सक्ने व्यवस्था नभएको कारणले केही ठुला मान्छेहरूलाई पर्तिपुर गाउँमा रहेको त्यो संरक्षित भवनमा राख्नुहोस् र बच्चाहरूलाई त्यहाँ राख्नुहोस् र ठुला मान्छेलाई यहाँ आउने व्यवस्था गर्नुहोस् ल तुरुन्तै भनेर उहाँले पनि अब सम्पर्क माथि म सम्पर्क गर्छु भनेर टिकापुर मेयर साहबसँग सम्पर्क गर्छु भनेर भन्नुभएको थियो। अहिले उहाँ पनि हुनुहुन्न यस ठाउँमा, खै कता जानुभयो, सम्पर्क गर्नुभयो कि भएन। र अब त बाढीले क्षति त गर्यो गर्यो, अब यो हुलाकी सडकमा आएर बसेका जनताहरूलाई अब यिनले साँझ के खाने र कहाँ गएर बस्ने सम्मको व्यवस्था भएको छैन। यसमा यहाँका जनताहरू साह्रै मार्कामा परेका छन् र यो सरकारसँग एकदमै ध्यानाकर्षण गराउन चाहन्छ। धन्यवाद।
धन्यवाद, धन्यवाद। यसै गरी हामीसँग स्थानीय बासिन्दा तेजशङ्कर भट्टजी हामीसँग हुनुहुन्छ। उहाँ पनि हिजो रातिदेखि नै यहाँ उद्धार कार्यमा लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ र पछिल्लो अपडेट के छ हामी उहाँसँग लिन चाहन्छौँ। दर्शकवृन्द, तपाईँ यति बेला फेसबुकको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यसरी बाढी गाउँ पसेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी बाढी गाउँ पसेको छ। यसरी पुरा पसलमा हेर्नुहोस्, घरभित्र पानी पसेको छ। मान्छेहरूको खाना, अन्न, लत्ता कपडा सबै बगाएको छ, डुबाएको छ। तैपनि यहाँ उद्धारका प्रयासहरू स्वतःस्फूर्त रूपमा त भइरहेका छन्, तर सरकारी पक्षबाट चाहिँ कुनै किसिमको उद्धार भएको हामीले देख्न पाएका छैनौँ। म पनि बिहानदेखि यो कार्यमा जुटिरहेको छु। आज बिहान सबेरैदेखि बाढी र डुबान यो क्षेत्रमा आयो भन्ने कुरो थाहा पाउने बित्तिकै म पनि यो क्षेत्रमा बिहानदेखि खटिरहेको छु। यति बेला हामीसँग हुनुहुन्छ तेजशङ्कर भट्ट। के कसरी उद्धार कार्य के कसरी अगाडि बढेको छ र राहतका लागि के कस्ता कुराहरू भइरहेका छन्?
तपाईँहरूले देखिरहनु भएको छ यो प्रत्यक्ष रूपमा हाम्रो प्रसारण गर्ने सोम थापाज्यूले जसरी यहाँ आएर यो उद्धारका निम्ति सम्पूर्ण देशका स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर हरेक सुरक्षाकर्मीहरूलाई अपिल गरिरहनु भएको छ। हामी यहाँ हिजो रातिदेखि नै यहाँका स्थानीय युवाहरूलाई, स्थानीय बासिन्दाहरूलाई पहिचान गरेर उहाँहरूलाई सुरक्षित ठाउँमा बसाउनका निम्ति काम गर्दा गर्दै पनि अत्यधिक मात्रामा पानी आएर सबै खेतीतिर नष्ट गरिसक्यो। खेती त नष्ट भयो भयो, त्यो सँगसँगै घरका सामानहरू पनि बगेर नष्ट भएको भर्खरै सुन्नुमा आएको छ। यहाँनिर एउटा गाउँ थियो, त्यो गाउँबाट सामान उद्धार गर्दै गर्दा एकजना युवा चाहिँ पानीमा बगेको छन् भन्ने आएको छ। खोज तलास जारी नै छ, तर सम्पर्कमा हुनुहुन्न। र त्योभन्दा अगाडि पनि दुई तिनजना युवाहरू बगेका थिए, तर तलतिर फोनको माध्यमबाट सम्पर्क भइसकेपछि तलतिरका केही साथीहरूले उहाँहरूलाई उद्धार त गर्नुभयो, तर एउटा युवा बगेको छ, पत्ता लागिरहेको छैन। र सामानहरू पनि त्यस्तै किसिमले बगेर सबै गइरहेको अवस्था छ। र अहिलेसम्म कुनै पनि सुरक्षा निकाय या उद्धारकर्मीहरू कसैको पनि उपस्थिति छैन। हिजो रातिबाट पानी अविरल वर्षाका कारण जुन भएको अवस्थामा सम्बन्धित निकायलाई अपिल गर्दा पनि हामीसँग कुनै स्रोत साधनहरू छैन, बोट पनि छैन, प्लास्टिक ट्युबहरू पनि छैन, नाउ पनि छैन, नाउ डुङ्गाहरू पनि केही छैन। हामी कसरी उद्धार गरौँ, हामीसँग कुनै पनि स्रोत साधन छैन भन्ने चाहिँ टिकापुर प्रहरी कार्यालयबाट जानकारी आयो। ठाउँ ठाउँमा वडाका प्रहरी कार्यालयहरूलाई पनि हामी अनुरोध गरिरहेका छौँ, तर उहाँहरूले हामीसँग केही साधन नभएको कारणले गर्दा व्यक्तिगत रूपमा मात्रै हामी उद्धार गरिरहेका छौँ, हामीसँग साधन छैन भनिरहनु भएको छ। यसरी सर्प किराहरू पनि यसरी बगेर कहीँनिर पनि मान्छेलाई खतरा गर्ने अवस्था भइरहेको छ। साँप किराहरूदेखि लिएर अत्यन्तै जो सर्प
सर्प, दर्शकवृन्द, हामीले तपाईँलाई देखाउन गइरहेका छौँ, यो सर्प हो। यसै गरी यो घर यस्तो छ, पुरै पथरैया नदी, पुरै पथरैया नदी बस्तीमा प्रवेश गरेको छ। एक दर्जन गाउँ डुबानमा छन्। यो जलाशय तपाईँहरू हेरिरहनु भएको छ, यो खालको स्थिति छ दर्शकवृन्द। यो हुलाकी सडकको एउटा भाग हो। यसरी यो बाढी र यो डुबानले पुरा हुलाकी सडक अवरुद्ध भएको छ, आवागमन अवरुद्ध भएको छ। आदरणीय दर्शकवृन्द, म तपाईँलाई देखाउन गइरहेको छु, हजारौँ हेक्टर जमिनमा चाहिँ लगाइएको खेती नष्ट भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, यसरी जीव जन्तु सर्प पनि पानीमा बगिरहेका छन्। यो खालको अवस्था छ। राज्यको उपस्थिति यहाँ हुनुपर्ने हो। म सोम थापा आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यहाँका बासिन्दाहरूको उद्धारको लागि, राहतको लागि पहल होस्, सरकारबाट पहल होस्, स्थानीय सरकार, प्रदेश सरकारबाट पनि तत्काल चाहिँ उद्धार कार्यमा जुट्नको लागि पनि म आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अत्यन्त जीवन कष्टकर रहेको छ। यो दृश्य म तपाईँलाई देखाउन गइरहेको छु।
मान्छेहरू एकदमै स्वतःस्फूर्त रूपमा सक्रिय रूपमा चाहिँ उद्धार कार्यमा जुटिरहेका छन्।
हामी अनौपचारिक अवस्था छैन, सरकारको पानी भरिसक्यो।
पुरै एक गाउँबाट अर्को गाउँको सम्बन्ध विच्छेद भएको छ। हामीलाई सुन्नमा आइराखेको छ कि एक गाउँबाट त्यो गाउँका मान्छेहरू यहाँ सुरक्षित स्थानमा अग्लो स्थानमा कसरी आइपुग्ने भन्ने खालका समस्याहरू छन्। त्यहाँबाट उच्च स्थानमा आउनका लागि डुङ्गाको आवश्यकता पर्दछ। यहाँ डुङ्गा छैन, बोट छैन। यहाँबाट 8 किलोमिटर उत्तरतिर टिकापुर बजार पर्दछ, जो टिकापुर नगरपालिकाको वडा नम्बर 1 हो। त्यहाँ सशस्त्र प्रहरीको ठुलो क्याम्प छ। हामीले विगतमा पनि बेला बेलामा चाहिँ सशस्त्र त्यो गणमा उद्धार कार्यका लागि चाहिँ युनिटहरू रहेको हामीलाई जानकारी प्राप्त भएको थियो र कसरी बाढीबाट, डुबानबाट को विभिन्न प्रकोपबाट जनतालाई कसरी चाहिँ उद्धार गर्ने भन्ने विषयमा विभिन्न किसिमका तालिमहरू र भौतिक साधन स्रोतहरूको त्यहाँ उपलब्धताको बारेमा पनि हामी जानकारी पाएका थियौँ। तर यहाँ चाहिँ त्यो सरसामानहरू यहाँ अहिलेसम्म ल्याउन सकिएको छैन।
हालसम्म कुनै पनि
कोर्डिनेसन भइरहेको छ। मेरो भर्खरै यस क्षेत्रका प्रदेशका सांसद माननीय रणबहादुर रावलसँग पनि मेरो अहिले भर्खरै कुरा भएको छ। उहाँ काठमाडौँमा हुनुहुन्छ। उहाँले पनि आफ्नो ढङ्ग आफ्नो तर्फबाट विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरिरहेको छु भन्ने खालका खबरहरू हामीले पाएका छौँ। त्यो जानकारी हामीलाई उहाँले दिनुभएको छ र हामीले पनि विभिन्न तहबाट विभिन्न आफ्नो चाहिँ पक्षबाट चाहिँ उद्धारको लागि, राहतको लागि र यो क्षेत्रका जनताहरूलाई सुरक्षित स्थानमा राख्नको लागि चाहिँ अनुरोधहरू गरिरहेका छौँ, कोसिसहरू गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ यति बेला यो फेसबुक लाइभमा हुनुहुन्छ। म हुँ सम थापा। यसपछि केही नयाँ अपडेटहरू पनि म तपाईँहरूलाई दिनेछु। र यहाँ नजिकै प्रहरीको पनि चौकी छ र चौकीमा पनि पानी पसेको छ। अहिले टिकापुर नगरपालिकाको क्षेत्रमा आइपुगेको छु। टिकापुर नगरपालिकाको वडा नम्बर 7 पर्दछ यो डुबान क्षेत्र, यो बाढीग्रस्त क्षेत्र म तपाईँलाई देखाउन गइरहेको छु। यो क्षेत्र यहाँ त्यो गाउँबाट यहाँसम्म यो सुरक्षित स्थानसम्म मान्छे आउन सकिरहेका छैनन्। पानी अत्यन्त धेरै छ, त्यसकारण कसरी आउने मान्छेहरू त्यो गाउँमा फसिरहेका छन् भने यसै गरी म तपाईँलाई देखाउन गइरहेको छु त्यो गाउँमा मान्छेहरू फसिरहेका छन् र केही मान्छेहरू यो आफ्नो एकदमै ज्यान जोखिममा पारेर बिहान रातभरि चाहिँ घरमा बसेर बिहान चाहिँ घरमा बस्न सक्ने अवस्था नभएर चाहिँ यसरी यो हुलाकी सडक जुन अल्गो स्थानमा छ यो यहाँ मान्छेहरू आइरहेका छन् र साँझको जोहो गरिरहेका छन्। खाद्यान्न मान्छेहरूको भिजेको छ, लत्ता कपडा भिजेको छ र साँझ के खाने कसरी खाने भन्ने समस्याले मान्छेलाई सताइरहेको छ भने साँझको बासको लागि यहाँ व्यवस्थापन गरेको हामी तपाईँलाई देखाउन गएको छौँ। यहाँ सरकारी संयन्त्रको कुनै उपस्थिति हामीले देख्न पाएका छैनौँ। म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई जो यो डुबान क्षेत्रको नजिक हुनुहुन्छ उहाँहरू उद्धार कार्यमा जुट्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र मान्छेहरू वल्लो गाउँदेखि पल्लो गाउँसम्म र सुरक्षित स्थानमा मान्छेहरू आउन नसकिरहेको अवस्थामा उहाँहरूलाई सुरक्षित स्थानमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा पनि पहल गर्न सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु। यसै क्रममा यही गाउँका स्थानीय बासिन्दा, समाजसेवी तथा राजनीतिक कर्मी तेजशङ्कर भट्ट हामीसँग हुनुहुन्छ। उहाँले हिजोदेखि आएको यो बाढी र यो डुबानको समस्यालाई नजिकबाट रातिबाट हेरिरहनु भएको छ। उहाँले के छ उहाँसँग अपडेट, त्यो अपडेट हामी लिन चाहन्छौँ। के छ तपाईँसँग अपडेट, के छ अवस्था यहाँका जनताहरूको अहिले?
यो कैलाली जिल्लाको जुन यो बाढी प्रभावित क्षेत्र वर्षेनी यहाँ बाढीले हजारौं मानिसहरूको धन जन क्षति गर्ने गरेको छ, खेतीयोग्य जमिनहरू नष्ट गर्ने गरेको छ। यो सबै गाउँहरूमा आज जुन बसिरहेका मान्छेहरूलाई कसरी उद्धार गर्ने भनेर यहाँका स्थानीय युवाहरू लागि परेका छन्। यहाँ सरकारी निकायको कुनैको पनि उपस्थिति छैन। यहाँका जनप्रतिनिधिहरू मार्फत विभिन्न अपिलहरू भइरहेका छन् र अहिलेसम्म पनि मान्छेले बिहान खाना पनि पाएका छैनन्। रातिदेखि आएको पानीले सबै खाद्यान्नहरू भिजेर बगाएर नष्ट भएको छ र साँझ के खाने भन्ने भन्दा पनि अहिले मान्छेहरूलाई कसरी उद्धार गर्ने, यहाँ नाउँ पनि छैन, ट्युब पनि छैन, कुनै उद्धारहरू छैन। अलिकता अर्को ठाउँ देखेर मान्छेहरूले छाप्रो लगाएर यसरी बसेका छन्, तर खाद्यान्नहरू केही पनि छैन, बगेर सबै नष्ट भइसक्यो। अब कसले कहाँबाट आउने भन्ने सन्दर्भमा यहाँ स्थानीय निकायले जिल्ला प्रशासनमा पनि अपिल गरेका छन्, स्थानीय सुरक्षाकर्मीहरूलाई पनि अपिल गरेका छन्, तर उहाँहरू कसैको पनि उपस्थिति देखिएको छैन। तर यहाँका मान्छेहरू स्वतः आफै उद्धारमा खटेका छन्, तर उद्धार गर्दा गर्दै पनि घरका सबै सामानहरू बगेर नष्ट भएको अवस्था छ। त्यसकारण यहाँले के खाने भन्ने समस्या छ।
जस्तै एक गाउँ मान्छेहरू गाउँ जस्तै मान्छेहरू डुबानमा गाउँमा मान्छेहरू फसेका छन् र उनीहरूलाई सुरक्षित स्थानमा ल्याइ पुर्याउनु पर्ने कुरा पनि यहाँ अघि नै मान्छेहरूले भनेका छन्। ती मान्छेहरूलाई कसरी ल्याउन सकिन्छ त? के छ, के पहल भइराखेको छ स्थानीय स्तरबाट?
स्थानीय स्तरबाट अहिलेसम्म कुनै पहल भएको छैन। युवाहरू मात्रै आफै पौडी खेलेर समातेर बोकेर ल्याउनु भएको छ र पौडी खेलेर मान्छेलाई उद्धार गरेको क्रममा भर्खरै अलि काँडा कन्री भन्ने ठाउँमा एउटा मान्छे बग्यो भन्ने खबर आएको छ। एकजना उद्धार गर्दा गर्दै सामान लिएर हिँडेको एकजना स्थानीय मान्छे बगेको भन्ने खबर आएको छ। उनलाई उद्धार गर्न सकेको छैन। त्यस्तो अवस्थामा यहाँका मान्छेहरू जीवनलाई कसरी बचाउने भन्ने सन्दर्भमा एक अर्काको सहयोगी भूमिका निर्वाह गरिरहेका अवस्था छ। तसर्थ म सम्पूर्ण यो क्लिप हेरिरहने र न्युजमा सुनिरहने सम्पूर्ण महानुभावहरूलाई, सरकारी पक्षलाई, सुरक्षित निकायहरूलाई, विभिन्न अङ्गहरूलाई पनि यो सहयोगका लागि अपिल गर्दछौँ र त्यहाँका सम्पूर्ण निकायहरूले आफ्नो ठाउँबाट विशेष गरेर यो उद्धारका निम्ति पहिलो कदम चाल्नुपर्ने देखिएको हुनाले अहिलेसम्म टिकापुरबाट या भजनीबाट कहीँबाट पनि कुनै पनि उद्धारका लागि टोली आएको अवस्था छैन। र यसरी पानी बढिरहने हो भने यो पानीले चाहिँ यो ठाउँ नै नष्ट गर्छ, यहाँको जनधन नै क्षति गर्छ र मान्छेहरू कसरी कहाँ गएर बाँच्ने भन्ने किसिमको अवस्था भइरहेको हुनाले अब यसरी चाहिँ मान्छेहरूलाई बस्ने खाने समस्या सँगसँगै मान्छेलाई बचाउनलाई पनि निकै गाह्रो भइसकेको अवस्था छ। त्यसकारण म सम्पूर्ण महानुभावहरूलाई मानवीय सुरक्षाका निम्ति संवेदनशील भई सहयोग गर्न हुन अपिल गर्दछु।
धन्यवाद दर्शकवृन्द। उहाँ हुनुहुन्थ्यो तेज शङ्कर भट्ट, उहाँ यहीँको स्थानीय बासिन्दा पनि हो। उहाँ हिजो रातिदेखि यो उद्धार कार्यमा जुटिरहनु भएको छ र यहाँ मानिसहरूलाई एकदमै सुरक्षित स्थानमा कसरी राख्न सकिन्छ र जीवधनको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ स्थानीय युवाहरूसँग समन्वय गरेर अगाडि बढिरहनु भएको छ। त्यसै गरी म अहिले यो हुलाकी राजमार्गमा छु। यो हुलाकी राजमार्गको दायाँ र बायाँ एकदमै यो डुबान हामी देखिरहेका छौँ। यसरी हेर्नुहोस्, यो तपाईँ कहाँबाट आउनु भएको हो?
घरबाट।
घर कुन गाउने हो तपाईँको?
घर यो
सबै यसरी होइन, सबै डुबान भयो। यो म यति बेला हुलाकी राजमार्गमा छु। यो डुबानले यो पथरैया नदीमा ओभरफ्लो भएर जुन पानी बस्तीमा पसेको छ, गाउँमा पसेको छ, त्यसले गर्दाखेरि यो हुलाकी सडक समेत विभिन्न ठाउँ ठाउँमा अवरुद्ध भएको छ। ठाउँ ठाउँमा हुलाकी सडक माथिबाट पानी गइरहेको छ र हुलाकी सडक अवरुद्ध छ। यो अहिले सुचारू छैन। यसरी मान्छेहरू वल्लोतिर पल्तिर गाउँबाट चाहिँ हुलाकी सडकमा मान्छेहरू चाहिँ सुरक्षित अवतरण लागि आइरहेका छन्। यो स्थिति छ अहिले दर्शकवृन्द यसरी। र यहाँबाट यो खास गरिकन यो भारतमा रहेको कैलाशपुरी र गिर्जापुरी बाँधका ढोकाहरू नखोल्दासम्म पानीको यो तह छ, यो घट्दैन। यो समस्या यो वर्षको मात्र होइन, प्रत्येक वर्ष यो डुबानले चाहिँ यो क्षेत्रमा जनधनको क्षति पुर्याउने गरेको छ र यसका लागि चाहिँ उच्च स्तरीय चाहिँ पहल हुन जरुरी छ। कैलाली जिल्लाका टिकापुर र भजनी नगरपालिकाका ओडाहरू र यहाँ दक्षिणी क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको जीवन यो डुबान र बाढीले वर्षायाममा कष्टकर हुने गरेको छ। लाखौंको क्षति हुने गरेको छ। यहाँ सयौं हेक्टर जमिन खेती सबै नष्ट भएको छ मान्छेहरूले। यो वर्ष यो क्षेत्रमा अब यहाँका किसानहरूले, यहाँका स्थानीय बासिन्दाहरूले कसरी चाहिँ आफ्नो जीवनयापन गर्ने भन्ने चिन्ताले सताएको छ भने म सरकारलाई आग्रह गर्न चाहन्छु, म स्थानीय निकायहरूलाई आग्रह गर्न चाहन्छु कि यो डुबान क्षेत्रमा, बाढीग्रस्त क्षेत्रमा चाहिँ तुरन्त राहतका प्याकेजहरूको घोषणा होस् र यो उद्धार तत्कालको लागि अहिले यो साँझ कसरी बस्ने, साँझ चाहिँ कुन ठाउँमा बस्ने, कसरी ओत लागेर बस्ने, के खाने भन्ने चिन्ताले यहाँका जनतालाई, स्थानीयवासीलाई सताएको छ, यो डुबान पीडितहरूलाई सताएको छ। उहाँहरूको समस्या यथाशीघ्र हल होस् भन्ने म आग्रह गर्न चाहन्छु। सम्बन्धित निकायलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यो उद्धार कार्यमा जुट्नका लागि समस्त युवालाई र समस्त चाहिँ स्थानीय बासिन्दाहरूलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।